निर्मल पुर्जा निम्स दाइको शव फेला परेको छ। पाकिस्तान स्थित ब्रोड पिकको 5700 मिटर उचाइमा मृत अवस्थामा पुर्जाको शव फेला परेको हो। अल्पाइन क्लब अफ पाकिस्तानका अनुसार उद्धार टोलीले निम्स दाइसँगै थप 3 जनाको शव पनि फेला पारेको छ, जसको पहिचान हुन बाँकी छ। कठिन भौगोलिक अवस्थाका कारण शवहरू जापानी क्याम्पसम्म ल्याउने प्रयास जारी रहेको र आधिकारिक सूचनाका लागि धैर्य गर्न आग्रह गरिएको छ।
फर्केर आयो भने हिमालबाटै फर्केर आउँछ, फर्केन भने हिमालमै हराउँछ।
हराउँछ जस्तो नि हुन्छ मनमा।
जब आफू आइसमाथि चाहिँ जाँदाखेरि तलमुनि आइस डुङ डुङ पड्किँदाखेरि ओहो मेरो त दिन आयो क्या हो जस्तो नि लाग्छ।
के सम्झिन्छ त्यो बेलामा?
आमा सम्झिन्छु म त, साँच्ची नै हो।
यति बेला मिङमा तामाङको भिडियो भाइरल भइरहेको अवस्था छ। उहाँसँग नै हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ, किनभने उहाँको भिडियो यति बेला सामाजिक सञ्जालमा टिकटक, फेसबुक लगायत सबै सञ्जालहरूमा छरपष्ट छ। निम्स दाइ भन्दै उहाँको भिडियो राखेर उहाँलाई चाहिँ श्रद्धाञ्जली दिइरहेको अवस्था छ।
म चाहिँ अब यो श्रद्धाञ्जली चाहिँ जसलाई दिनुपर्ने उसलाई चाहिँ दिए ठिक हुन्थ्यो। मान्छे चिनेर चाहिँ यो अब पोस्ट गरिदिए अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। अब मनमा त अब जिउँदो मान्छेलाई श्रद्धाञ्जली दिँदाखेरि त अलिकति चिसो त परिहाल्छ। अनि खासै मलाई भन्दा नि अब मेरो परिवारलाई, मेरो अब बाबा आमालाई भयो, दाजुभाइहरू हुनुहुन्छ, इष्टमित्र बाहिर बसेको साथीहरू हुन्छ, उनीहरूलाई असर पर्छ। अब उनीहरूले नसोचेको हिजो भर्खर बोलेको मान्छे त्यस्तो भयो भन्दा त छक्कै पर्छ नि त। अनि अब निम्स दाइ भनेर चाहिँ सबैजनाले अहिले मेरो भिडियोहरू हालेर श्रद्धाञ्जली दिने अनि रिप लेखेर गरिदिने, लगाइदिने, पोस्ट गरिदिने अहिले जताततै त्यही देखिरहेको छु म त।
उहाँलाई चाहिँ निर्मल पुर्जा निम्स दाइ भनेर हरेक मान्छेहरूले सामाजिक सञ्जालभरि भिडियो पोस्ट गर्दै हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ भिडियो बनाइराख्नु भएको छ होइन। नझुक्किनु होला, उहाँ चाहिँ जीवितै हुनुहुन्छ, उहाँ अर्को व्यक्ति हो अनि जुन ज्यान गुमाउनु भएको अर्कै व्यक्ति हुनुहुन्छ होइन। हामीले हेर्ने कथामा देख्न सक्छौँ उहाँको नाम चाहिँ ठ्याक्कै थाहा भएन तर तामाङ हुनुहुन्छ होइन। अनि अहिले हाम्रो ज्यान गुमाउने चाहिँ निर्मल पुर्जा हुनुहुन्छ। मान्छे चिनेर मात्रै भिडियोहरू बनाउने गर्नु होला, जीवित मान्छेलाई मर्यो भनेर त्यसरी भिडियो नबनाउनु होला है। अनि एकदमै दुःखद खबर के अब निर्मल पुर्जा दाइ लगायत उहाँको टिम 10 जनाको चाहिँ अब पाकिस्तानमा त्यही ब्रोड पिक आरोहणको क्रममा चाहिँ त्यसरी हिम पहिरो आएर चाहिँ पुरिएर त्यसरी निधन भएको छ। हामीले यहाँ भिडियोमा पनि देख्न सक्छौँ होइन। उहाँको शव निकाल्नलाई खोजिराख्नु भएको छ। त्यत्रो त्यत्रो डल्लाहरूले आएर थिचेको रहेछ होइन। मान्छे बाँच्ने चान्स नै हुँदैन। त्यहाँमाथि 800 मिटर तल खस्नु भएको भनेर पनि समाचारमा आइरहेको थियो। साँच्चै नै एकदमै दुःखद खबर आएको छ होइन। उहाँ लगायत उहाँका टिमहरू लगभग सबैको डेथ भइसकेको छ होइन। एकदमै दुःखद खबर क्या, हेर्नुहोस् त, उहाँलाई नेपालीले भन्दा पनि विदेशीहरूले बढी एकदमै धेरै चिन्नु भएको व्यक्ति हुनुहुन्थ्यो होइन। 6 महिना 6 दिनको अन्तरालमा चाहिँ विश्वका 8000 भन्दा अग्ला हिमालहरू चाहिँ 14वटा हिमालहरू आरोहण गर्नुभएको, त्यो पनि बिना अक्सिजन बिना के। त्यसरी एकदमै चर्चामा आउनु भएको व्यक्ति होइन, एकदमै संसारले चिनिएको व्यक्ति हुनुहुन्थ्यो। तर अहिले आएर चाहिँ यसरी हिम पहिरोले पुरिएर चाहिँ उहाँको निधन भइसकेको छ होइन। एकदमै दुःखद खबर हेर्नुहोस् त, हरेक नेपालीहरूको हरेक विदेशीहरूको मनमुटुमा बस्नुभएको व्यक्ति हुनुहुन्थ्यो होइन। अनि उहाँ लगायत अरू अमेरिकाबाट एकजना युवती पनि त्यही आरोहणको क्रममा निधन हुनुभएको रहेछ। अन्य देशहरूका पनि छन् है गरेर नेपालीहरू चाहिँ धेरै पर्नु भएको रहेछ। एकदमै दुःखद खबर गाइज।
ब्रोड पिक हिमालमा हिमपहिरो आएको थियो। यो बिहिबारको कुरा हो। विश्वचर्चित पर्वतारोही निर्मल पुर्जाको टिम त्यही हिमपहिरोमा परेको आशंका सुरु भयो। उद्धारको काम अगाडि बढ्यो। उद्धार टोलीलाई के आशा थियो भने निर्मल पुर्जा अर्थात् निम्स दाइ चाहिँ जीवितै हुन सक्छन्, किनभने उनको जीपीएसले अर्कै सङ्केत गरिरहेको थियो। उनीसँगै रहेका अरू आरोहीहरूको जीपीएस लोकेसन भने करिब 1.5 किलोमिटर तल पुगेर स्थिर देखिएको थियो, अर्थात् मुभ भएको थिएन। त्यसैले उनीहरूको मृत्यु भएको आशंका गरियो। तर हिमपहिरोपछि निर्मल पुर्जाको लोकेसन करिब 2000 फिट तल पुगेको देखिन्थ्यो। त्यसपछि पनि जीपीएसले केही समयसम्म लोकेसन परिवर्तन गरिरह्यो। यही कारण उद्धार टोली र उनका सहकर्मीहरूले अन्तिम समयसम्म निम्स दाइ जीवितै छन् भन्ने आशा राखे। तर केही घण्टापछि आएको पुष्टि भने पर्वतारोहण जगतका लागि अत्यन्त पीडादायी साबित भयो। हिमालले निर्मल पुर्जालाई उद्देश्य दियो, कीर्ति दियो, इतिहासमा अमर बनायो।
तर अन्तत त्यही हिमालले उनलाई आफूमै समाहित पनि गरिदियो।
सामाजिक सञ्जालमा निम्स दाईको घटनासँगै एउटा भिडियोको क्लिप एकदमै भाइरल भइरहेको छ। यो भिडियो हेर्नुहोस् है।
फर्केर आयो भने हिमालबाटै फर्केर आउँछ, फर्केन भने हिमालमै हराउँछ।
हराउँछ जस्तो नि हुन्छ मनमा?
जब आफू आइसमाथि चाहिँ स्की जाँदाखेरि तलमुनि आइस डुङ डुङ पड्किँदाखेरि ओहो मेरो त दिन आयो क्या हो जस्तो पनि लाग्छ।
के सम्झिन्छ त्यो बेलामा?
आमा सम्झिन्छु म त, साँच्ची नै हो, आमा सम्झिन्छु म त, साँच्ची नै हो।
यो भिडियोमा चाहिँ धेरैजनाले उहाँ नै निम्स दाइ हो भन्नुभएको छ, तर यो भिडियोमा बोल्ने चाहिँ मिङमा तामाङ हुनुहुन्छ। अनि मैले पनि एउटा भिडियो बनाउँदाखेरि उहाँको आवाज अगाडि राखेको थिएँ। अनि यो आवाजमा चाहिँ उहाँले बोल्नुभएका शब्दहरू नै एकदमै मिठा छन् के। एउटा अन्तिम अवस्थामा, अप्ठ्यारो अवस्थामा हिमाल चढिरहँदाखेरि चाहिँ आमालाई सम्झिन्छु भन्नुभएको क्लिप, हिमालको छोरो बाँच्यो भने फर्केर आउँछ नत्र हिमालमै अस्ताउँछ भनेर भन्नुभएको थियो कि। त्यो कुराहरूले मन छोएर राखेको भिडियो। तर धेरैजनाले चाहिँ यसलाई उहाँ नै निम्स दाइ हो, निम्स दाइप्रति श्रद्धाञ्जली भन्दै पोस्ट गरेको पनि देखियो। उहाँको भिडियो चाहिँ निम्स दाइको घटनासँग ठ्याक्कै म्याच भएर पनि धेरैले यो भिडियो राख्नुभएको हो। अब धेरैले चाहिँ बुझ्नु भएको छ, धेरैले चाहिँ युट्युबमा पनि, टिकटकमा पनि, अनि यस्तो रिल्सहरूमा पनि उहाँ नै निम्स दाइ हो, निम्स दाइ यस्तो बोलेर जानुभएको थियो भनेर भनिरहनु भएको छ। त्यो चाहिँ सरासर गलत हो। उहाँको नाम मिङमा तामाङ। अनि यो चाहिँ 7 महिना अगाडि हेर्ने कथामा विद्या चापागाई दिदीले खुम्बुका भरियाहरू भन्ने एउटा एपिसोडमा उहाँको भागहरू राख्नु भएको छ कि, उहाँको भिडियोहरू बनाउनु भएको छ। अनि उहाँबाट निकालिएको क्लिप हो यो। अहिले उहाँको आवाजसँग मेल खाएर मात्रै हो, तर धेरैजनाले चाहिँ यहाँ निम्स दाइ नै हो, निम्स दाइ नै हो भन्नुभएको भएर अलिक कन्फ्युजवाला जस्तो भइरहेको छ कि। अब यो भिडियो हेर्नुहोस् अनि त्यसपछि पुरा क्लियर हुनुहुन्छ। यो चाहिँ 7 महिना अगाडिको हेर्ने कथामा आएको एपिसोड हो है।
तपाईँको काम चाहिँ के छ नि अहिले यो सिजनमा?
म त क्लाइम्बिङ गर्छु, यो उहाँले चलाउनुहुन्छ, म चाहिँ एक्स्ट्रा टाइममा यसो साथी गाने मात्रै गर्छु।
भरियाहरू बस्ने भट्टीमा मिङमा तामाङ भेटिए। कुनै समय गायक बन्ने सपना बोकेका मिङमा आजकल हिमाल चढ्नेलाई बाटो देखाउँछन्।
कहाँ कहाँ पुग्नु भएको छ, कुन कुन हिमाल चढ्नु भएको छ?
छैन, म त भर्खर भर्खरै त्यही आइसल्यान्ड पिक र लौची पिक जान्छु।
अनि हिमाल चढ्ने भनेको चाहिँ शेर्पा भयो?
हजुर, अब जातले शेर्पा नभयो भने कामले चाहिँ शेर्पा। जातले त अब तामाङको छोरो पथ प्रदर्शक भनौँ, ट्रेकिङ हिँड्नेलाई गाइड भन्छ, हिमाल हिँड्नेलाई शेर्पा भन्दो रहेछ। हाई अल्टिच्युड पोर्टर अनि हाई अल्टिच्युड गाइड अनि हाई अल्टिच्युड माउन्टेन गाइड भन्ने दिएको हुन्छ। अहिले चाहिँ हामीलाई चाहिँ हाई अल्टिच्युड पोर्टर भन्छ।
हुनुभयो नि होइन क्लियर। अब त्यही भएर यो चाहिँ एउटा आवाजसँग मात्रै मेल खाएको हो, उहाँलाई नै निम्स दाइ भनेर चाहिँ नभन्नु है कसैले पनि, उहाँ चाहिँ मिङमा तामाङ।
को हेर्ने कथाको एक एपिसोडमा आइस डक्टर भनेर एकजना मिङमा तामाङको जुन भिडियो क्लिपलाई चाहिँ लिएर निम्स पुर्जा भन्दै मान्छेले हालिरहेका छन् अनि हार्दिक श्रद्धाञ्जली पनि त्यहाँ व्यक्त गरिरहेका छन्, जबकि निम्स पुर्जा को हो भन्ने चिज कमेन्ट गर्ने मान्छेलाई पनि थाहा छैन। भनेपछि यस्तो खालको हार्दिक श्रद्धाञ्जली निम्स पुर्जाले डिजर्भ गर्छन् र जिउँदो मान्छेलाई चाहिँ हार्दिक श्रद्धाञ्जली खुवाउने त्यो भिडियो पोस्ट गर्ने मानिसहरू पनि कुन खालका मेन्टालिटीका मान्छे हो, त्यो मान्छेलाई त पक्कै पनि थाहा छ नि त निम्स पुर्जा यी होइनन् भनेर। तर जानी जानी यसरी चाहिँ भिडियो पोस्ट गरेर मिङमा तामाङको भिडियोलाई चाहिँ हार्दिक श्रद्धाञ्जली खुवाउने थुक्क।
डर केमा लाग्छ भने इनकेस मलाई के भयो भने धेरै रेस्पोन्सिबिलिटी छ मैले, जुन मैले यो ठाउँमा आएको छु, जुन कुरा मैले वर्ल्डमा सेन्ड गरिरहेको छु, जुन कुरा मैले भविष्यमा गर्नु छु, म मात्रै होइन, हाम्रो क्लाइम्बिङ कम्युनिटीदेखि लिएर भाइहरूदेखि लिएर सबैमा मेरो रेस्पोन्सिबिलिटी छ दाइ। है, आफ्नो परिवारको त कुरै छोडिदिउँ। त्यसले गर्दाखेरि म जहिल्यै हिमालमा जब साह्रो पर्छ मैले के भन्छ भने, हे त मऱ्यो भने कसले गर्छ भनेर त्यस्तो ऊ आउँछ क्या, एकदम एकदम।
सेल्फ मोटिभेसन।
ब्रोडपिकसँग निम्स दाइले मागेका थिए, ब्रोडपिक म सकुशल फिर्ता हुन सकु। हो, सन्देश मार्फत निर्मल पुर्जा निम्स दाइले प्रार्थना गर्दै भनेका थिए, ब्रोडपिक म तिमीसँग केवल एउटा कुरा माग्छु, मलाई सुरक्षित रूपमा माथि पुग्न र फेरि सुरक्षित रूपमा फर्किन देऊ। तर निम्स दाईको त्यो माग ब्रोडपिकले सुनेन र अन्तत जसलाई हिमालले चिनाए हिमालमै अस्ताए। अलबिदा निम्स दाई, अलबिदा निम्स दाई।
मरेर गए नि नतोडिने बन्धन माया हो। चाहेर पनि भुलाउन नसक्नु माया हो।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।